घर पुग्दैन सोच्दै थिएँ। महिना दिनको रासन पानी हो क्या। 1 बजिसक्यो। यही गाडी हो मैले पर्खेको 8 बजीदेखि। बिचमा होइन गाडी चाहिँ बिग्रियो। ल गाडी बिग्रेर सबैको त्यो राति साफरामा बल्ल बल्ल कति हो कति इन्तजार। Hello hello, welcome to my vlog. ए गाडीको पाङ्ग्रै निस्क्यो क्या अब हिँड्दै त। त्यसो हुँदै महिना दिनको रासन पानी बोकेर गाइस म आइसकेँ। Hey guys, welcome back to my another video. हजुर सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि अहिले चाहिँ ठिकठाकै भइसकेको छु। चिसोले एक दुई दिन चाहिँ सासै फेर्नु नहुने गरी बिराम बनाइदियो। अनि आज हामी जाँदैछौँ पहाड र मेरो चाहिँ अब निस्किने टाइम भइसक्यो, गाडी आइसक्यो होला सायद। सो यहाँ छ भारी होइन, अनि यहाँ पनि छ, यहाँ पनि छ। यत्रो धेरै भारी चाहिँ हुँदैन होला सोचेको थिएँ, तर भयो, भइहाल्छ। के के प्याक गर्दा, के के प्याक गर्दा। अनि महिना दिनको रासन पानी हो क्या साथीहरू यो भनेको। पहाडमा त बजार छेउ हुँदैन नि त, अनि भए पनि अलिक मूल्य अलिक बढीवाला हुन्छ क्या। सो यो जहिले यहाँ बिचरा खानु मन लाग्दै होला। सो गाइस म चाहिँ गाडी पर्खिने ठाउँमा आइसकेँ होइन, अनि तर गाडी अहिलेसम्म आएकै छैन। म आधी घन्टा भइसक्यो यहाँ आएर बसेको। अनि एउटा खुसीको खबर भनौँ, नाक टालिएको थियो, नाक खुल्लिँदैछ। घरदेखि 8 बजी निस्केको होइन, अनि गाडी पर्खेको 8 बजीदेखि 11 बजी भइसक्यो, 12 बजी लागिसक्यो, 11:33 भइसक्यो, गाडी आएकै छैन। यहाँ बाटो हेर्दा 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 यतापट्टि आँखामा धुलो जमिसक्यो। परमेश्वरी, घरदेखि भात खाएर हिँडेको होइन, फेरि भोक लागेर फेरि खाजा खाएर फेरि भोक लागिसक्यो।
5 hours later.
1 बजिसक्यो, फेरि भोक लाग्दैछ। हालत की ऐसी की तैसी हो चुकी है दोस्तों। म कस्तो भनौँ, राति फेरि मजाले नसुतेको कि निन्द्रा नलागेर, निन्द्रा नलाग्ने रोग छ क्या। गाडी हो मैले पर्खेको 8 बजीदेखि, के काम लागेर ट्याप्पै रहेछ मान्छे। होला सोधेको, अनि उसलाई सोधेको 8 बजी ए 9 बजीतिर निस्कन त्यहाँ भन्यो, अनि म 8 बजी नै रेडी भएर यहाँ पुरा निस्किने भएको 1 बजिसक्यो साढे 1।
हामी 10 बजी आइपुगेको नि दमक।
भारी त अट्छ होला नि जसरी भए पनि। म त सदा त अलिक खाली, यो चाडबाडको बेला नहुँदा त खाली हुँदैछ, तर खाली नै होला सोच्दै थिएँ त।
अहिले पालो सिस्टम भएको छ कि एउटा गाडी मात्रै छुट्छ, एउटा दुइटा प्याक।
ए त्यही भएर
भोलि पनि उस्तै।
भारीहरू उठेन अनि खोइ त अनि।
उसो होला नि।
के चाहिँ?
पहाड जाने मान्छेहरू कति धेरै धेरै भइन्छ हो, जहिले तहिले हिँड्दा नै त्यति नै हुन्छ। आज त झन् धेरै रहेछ। घर त पुग्नै पर्यो, के गर्नु। सो हिँड्नुभन्दा अगाडि चाहिँ खाजा खानु बसेको छ सबैजना, केही नखाइ नै हिँडेको अरे बिहानदेखि, अनि खाजा खानु बसेको छ त्यो गाडी पर्खेको ठाउँमै। अनि म चाहिँ जाँदैछु चक्लेट लिन।
जिन्दगी नै अधुरो हुन्छ।
सो गाइस, हामी चाहिँ बाटो लागिसकेको थियौँ, तर जाँदा जाँदै अब पहाडको बाटो त जङ्गल नहुने कुरै भएन, ठ्याक्कै जङ्गलमै गाडी बिग्रियो। अनि मैले चाहिँ सोचेको थिएँ अब अलिअलि बिग्रेको होला, एकछिनमै ठिक हुन्छ होला भनेर त्यतिकै नपत्याइ भिडियो गर्दै बसिरहेको थिएँ।
तर
पाङ्रै निकाल्नु पर्ने भयो क्या, त्यसको चक्कै निकालेर खोइ के के मिलाएर त्यहाँ लगभग 2-3 घन्टा बस्नु पर्यो होला। आजकलको छोटो दिन अनि सुरुमा बाटो लाग्दा पनि एकदम ढिलो बाटो लाग्यौँ क्या, त्यही माथि झन् गाडी बिग्रेर जङ्गलमै बस्नु पर्दा त यस्तो नमिठो भएको, यस्तो नमिठो भएको साथीहरू।
जङ्गलको बिचमा होइन गाडी चाहिँ बिग्रियो आधा बाटोमा, अनि यस्तो छ हालत, टाउको दुखिरहेछ यार, यस्तो छ है। तल यो तल चाहिँ बनाइरहेछ होला। गाडी बिग्रेर सबैको बेहाल छ, बेहाल छ, बेहाल। अहिले चाहिँ होइन बेलुकाको ठ्याक्कै 4 बजेर 1 मिनट भएको छ। अनि हामी चाहिँ अहिलेसम्म आधी बाटो यो जङ्गलभित्र चुलीको यसरी थुप्रेको छौँ। गाडी हाम्रो चाहिँ बिग्रेको छ होइन। अनि यहाँ बसेको हामी लगभग 1-1.5 घन्टा भइसक्यो होला। ए जतिवटा गाडी आइरहेछ सबै जाम हुँदै जाँदैछ, किनकि रोड सानो छ नि त, अनि छिर्दैन हतपत, अनि सघासघी पनि गर्दो रहेछ क्या यहाँनिर ड्राइभरहरू चाहिँ। त्यही भएर यो जङ्गलभित्र चिसो झन् झन् बढिरहेछ। मोमो टाउको दुखेर कोही सुतिरहेछ, कोही गाडीले मातेर बिजोग छ यहाँ। आज घर चाहिँ यस्तो तरिकाले रातिको 8-9 बजी मात्र पुगिन्छ जस्तो लागिरहेछ मलाई। सो गाइज स्टे ट्युन है त।
सो लगभग 2 घन्टा बसिसकेपछि चाहिँ गाडी चाहिँ अब चाहिँ हिँड्नको लागि तयार भइसकेको छ र हामी पनि हतार हतार सबैलाई एकदम हतार थियो क्या घर पुग्न चाहिँ, किनभने रातिको 4 बेलुकाको 4 चाहिँ त्यहीँ बजिसकेको थियो क्या। तर जति आत्तिएर पनि नहुने रहेछ, के गर्ने, हिँड्दा हिँड्दै आत्तिँदा आत्तिँदै आधा बाटोमै रात परिहाल्यो कि पुरै जुन देखिरहेको थियो अनि जुन पनि क्लियर छोपिरहेको थियो क्या आधी उधी चाहिँ। सो हामी चाहिँ यतिकै रातिको हिँडाइ होइन। अनि अहिले चाहिँ हामी फुङनाम पुगेको थियौँ। फुङनाममा चाहिँ एकजना झर्ना प्यासेन्जर हुनुहुन्थ्यो, अनि त्यही भएर उहाँको भारीहरू सामानहरू चाहिँ झारिरहेको थियो। जति पहाड चढ्दै गयो उति झन् झन् चिसो के, शीत पनि झरिरहेको थियो क्या। म हाम्रो सामानहरू त नि सबै शीतले गाडीमै भिजिसकेको थियो क्या।
त्यही पनि घर त पुग्नै पर्यो साथीहरू। सो
हार नमानिकन हामी चाहिँ रातिकै यात्रा कन्टिन्यू गरिरहेको थियौँ। सो जसो तसो गरेर हामी चाहिँ फुङनामदेखि अब चाहिँ साकफारासम्म पुग्न लागेको थियौँ। अनि बिस्तारै बिस्तारै पुगि पनि सक्यौँ होइन। अनि साकफारामा चाहिँ वर्ल्ड कप चलिरहेको रहेछ क्या जिल्ला जिल्लाको। सो त्यहाँ पनि एकछिन बस्नै पर्यो, त्यहाँको पनि सामानहरू ल्याउनु पर्ने थिएछ त्यही गाडीदेखि। अनि त्यहीँ पनि 1-1.5 घन्टा रोकियो होला क्या गाडी। अब यस्तो चिसो होइन, यस्तो चिसो, म त पागल भइसकेको थिएँ क्या साथीहरू।
ल अनिला जस्तै गरेर बोल्छ त फेरि, म त कहिले निस्क्यौ तिमी भनेर हेर्दैछु यहाँ। अब हामीलाई घर पुग्न लाग्छ अझै 1.5-2 घन्टा, 1.5-2 घन्टा लाग्छ अझै साथीहरू। केही देखिरहेको पनि छैन, यस्तो राति भइसक्यो यहाँ।
सजाएको रहेछ त पहिला। सो गाइज फेरि पनि गाडी रोकिसकेको छ होइन। अनि अहिले चाहिँ हामी ठ्याक्कै लोकेसन भन्नुपर्दा चाहिँ सागपारामा छौँ। यस्तो अँध्यारो छ, यतापट्टि चाहिँ लाइट छ, यता अँध्यारो छ। कहिले गाडी जाने हो? अब यहाँदेखि घर पुग्नलाई 1 घन्टा 1.5 घन्टा लाग्छ होला सायद। सबैभन्दा टाढो चाहिँ मेरै घर छ क्या फेरि। अनि यहाँनिर चाहिँ स्पोर्ट्स पनि हुँदो रहेछ अहिले, तर के गर्नु, क्या गरे, रात है न अभी। यसरी यहाँ चाहिँ यसरी सजाएको पनि रहेछ क्या साथीहरू। सो आज चाहिँ जे होस् घुमघाम पनि भयो, दिमाग पनि खराब भयो, यस्तै भइरहेछ। अहिले जान्छ कि जाँदैन फेरि।
कहाँ बस्छ कता बस्छ त्यो सुरत
तपाईँहरू यतै बस्नुहुन्छ कि उता फर्किनुहुन्छ?
घरि फर्किँदैछौँ, घरि गइँदैछ।
ए
के के भएको ल्याउनु।
आऊ यहाँ, यहाँ
डायमन्ड, ए डायमन्ड
डायमन्ड खालास।
जलजलाको पनि छ नि, के अरे उसको नाम?
चन्द्रिका चन्द्रिका छ।
चन्द्रिका।
सो गाइस गाडी चाहिँ त्यहाँ पर छ, अनि म चाहिँ जाँदैछु उता होइन, अझै घर पुगेको छैनौँ। अहिले चाहिँ हेर्नु न आजको बिजोग, पहाडमा बस्नुको पीडा यही छ क्या। उफ, अब कतिखेर घर पुग्ने हो? अहिले 7:30 भइसक्यो। कति चिसो रहेछ नि यता त झन्, आमामामा। बल्ल बल्ल गाउँ पुग्यो। अयो
ओइ कोमल, आऊ यहाँ तिमीहरूको अब कहाँ कुन तरिका निकाल्नु सामानहरू।
आमामामा,
सामान ओसार्दा ओसार्दा हत्तु मान्छे। सिमेन्टले पो अब दिमाग खराब गर्छ।
कति हो कति सामान,
सिमेन्ट के छोपेर राख्ने यहाँनिर कि तलै? तल सिमेन्ट तलै।
यहाँ मेरो त राखिराख्छ न।
सामान त कति हो कति।
यो तेलहरू त बा कुकुरले बिगार्छ नि यहाँ।
यो चाहिँ।
यो मेरो तेल यहाँ राख्ने हो। घर खानु पनि साह्रै दुःख हुँदैछ कि टेबल नभएर।
ए टेबल ल्याउनु भएको यो।
कहाँ फुटेर चोइट्यो जस्तो लाग्यो त।
सो गाइस 9:25 9:30 हुन लागिसक्यो। अनि भर्खर म चाहिँ गाउँ चाहिँ पुगिसकेँ होइन, तर घर पुगेको छुइनँ। अनि मम्मी चाहिँ यहाँ कहाँ लिनु आउनु भएको छ अरे। कतिखेर घर पुग्नु थाहा छैन। चाहिँ यहाँदेखि चाहिँ अब हिँडेर जाँदैछु। गाडी चाहिँ यहीँदेखि फर्क्यो। अनि अब मम्मीसँग भेट भएर त्यसपछि जाने। कति चिसो।
यहाँ इन्तजार हुँदैछ।
इन्तजार आजको यात्रा त नि। ए आमामामा, ल भिडियो गर्दै आएको म त। Hello hello, welcome to my vlog.
उसको।
कोम्बीहरू नि पुरा पठाउनु भएको रहेछ।
यतै
हुन्छ अङ्कल, हुन्छ हुन्छ।
बसी त पालुङ है।
पुरा उसको उसँगै पठाइदिनु भएछ यहाँ कोडीले।
लगाएर ल्याउँदैछु।
तर अलि सस्तो होला हौ नि उसको जेला।
खोइ त्यो त
जेला त 110 रुपियाँ एउटाको।
ए ओटुसँग रहेछ।
झन् महँगो होला नि। कसो ढिलो न ढिलो
आमामामा तलदेखि 2 बजी मधुमलादेखि बाटो लागेको होला, 2:30 कि 2 बजी।
कति बजी
घरदेखि 8 बजी निकालिहाल्यो, 8 बजी निस्केको लाली गुराँसमा कसम बस्दा बस्दा बस्दा
यहाँ माथिको चाहिँ को हो?
माथि। हजुर अल्छी आउँछ होला आउँछ होला भन्दै फोन गरेँ, आउँदैछु आउँदैछु गर्छ।
गाडी चाहिँ गएको
गाडी अँ ऊ त्यहाँदेखि फर्क्यो।
घरदेखि 8 बजी निस्केर लाली गुराँसमा 2 बजीसम्म
अँ म भात खाएर निस्केको मान्छे भोक लागेर पनि खाजा खाएर फेरि भोक लागेर। ए हुन्छ आन्टी।
आजको।
ना
घर त पर्खिँदैछ रुएन होला राति त सुत्छ। चन्द्रिका
ल मेरो क्यामेरा त
टिकाको पाएको पनि मरिगएछ।
आमै
आज त घरमा
ल ल ल घर पर्ख्यो आज त एक्लै। ल्या ल्या एक्लै घर पर्ख्यो।
करायो कि के हो?
आमै मम्मीले छोड्नु भयो। ल ल ल ल ल ल ल उफ्रेको हेर न, मम्मीले छोड्नु भयो। खोइ खोलौँ खोलौँ तिम्रो डोरी खोलौँ, डोरी खोलौँ। हो हेर न मम्मीलाई नै झम्टाएको। आऊ आऊ ओइ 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 मेरो मोबाइल फुट्लाई। म शीतले क्यामेराहरू के साह्रो बिग्रेको।
ल ल ल छोडो।
चनु baby come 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 come. आमै मम्मीले छोड्नु भयो। कति साह्रो बलियो भएको त नि। आमी हो
म गएको थाहा हेरी पठायो होला नि तेरो।
घर पर्खियो आज एक्लै।
ल ल डल्ली आज त कुन खाँदेर दुईचोटि कुनी
के भएर के खायो? मेरो मोबाइल खाइहाल्ला है।
ल आची हुन्छ आची यहाँ राख्नुपर्छ।
पर उमा पनि कति राम्रो यस्तै ठ्याक्कै।
बाँध्दै थिएन मैले कल गरेँ
बाजेन बाज्नु त हाँस्नु हुँदै थियो।
अनि मम्मीले फोन गर्यो भने
अँ मैले नै चिनिहालेँ, स्वरदेखि नै नम्बरदेखि चिनिहालेँ। सो गाइज बल्ल बल्ल 11 बजी घर पुग्यौँ मम्मीसँग। मम्मी चाहिँ मलाई यहाँ माथि लिन आउनुभएको थियो। अनि यहाँ छ मेरो चना, चना बेबी दमदार गरी स्वागत गरिसकेको छ मेरो चनाले। अनि यस्तो भएको आजको दिन त आम्मामा एकचोटि भएको थियो पहिला यसरी पहाड निस्किँदाखेरि। पहाड बस्नुको दुःख नै यही छ क्या।
चाट्नु नदे त्यो चाटलाई
ल ए खुसी भएको हेरौँ न, चिची ल्याइदिएको छु कि अनि खुब माया लाउँदैछ मलाई। अनि होइन ठाउँ ठाउँमा सामान लोड गर्दा अनि गाडीको पाङ्ग्रै निस्क्यो क्या अब हिँड्दै त
कहाँ
तल। अनि त्यही त दार्बेनीमा त्यो के खुस्की गयो त्यत्तिकै त्यहाँदेखि त भएको भयो पो।
त्यो अप्ठ्यारो ठाउँमा निस्केको भए, अलिक अप्ठ्यारो ठाउँमा त्यसरी भएको भए चाहिँ
अनि त्यो पनि धन्नाले पछाडि उसको साथीहरू बनाएर मरि मरि बिचराहरूले कोही सुत्ने, हामी प्यासेन्जर खाल कोही के पो पर डाँडातिर, कोही यता छरिएर, कोही गफ गर्दै निस्किगएको चाहिँ होइन, तर पनि नचल्ने खोइ के फुसो भइगएको।
कसरी अनि पाङ्रा निस्किगएको त?
अनि अझै पनि ब्रेक नै छैन भन्नुहुँदै थियो। यहाँसम्म ल्याउँदा पनि एउटा चक्कामा ब्रेक नै छैन, त्यसरी ढिलो कुदाउँदैछु आज गर्नुहुँदै थियो। अनि र गाइज म आइसकेँ मेरो पुर्खौली घर। अनि सो आजको भिडियो चाहिँ यति नै। एकदम गलेको पनि छ होइन, खुसी पनि लागिरहेछ। जे होस् म त आज घर पुग्दिनँ सोच्दै थिएँ। अनि यो फेरि ओभर एक्साइटेड त यो पो छ त।
गोर्खालाबाट आएको त आइपुग्यो होला सधा जस्तो भनेर आएको त छैन। आज कि आएन कि
तलदेखि बाटो नै 2 बजी लागेको नि त नि
गाडी आएन कि सन्चै।
होइन चना?
अनि आज तेरो मणि काकाले फेरि छिटो बत्ती बाल्यो। अनि फेरि कल गरेँ तेरोमा लागेन, ए कलिङ मात्रै हुँदै थियो, तेरो बाउकोमा गरेँ कलिङ मात्रै हुँदै थियो, भरे त तेरो बाउले फेरि गर्यो।
होइन अलिक छिटो पनि हुने, तर सामानहरू धेरै भएर झार्दा लोड गर्दा के के गर्दा पनि ढिलो भयो क्या। सो गाइज आजको भिडियो चाहिँ यति नै।
कति दियो
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कस्तो लागिरहेको छ होइन, कृपया कमेन्ट गरिदिनु होला। अनि यस्तै छ जिन्दगी अब पहाडको ठाउँमा। हाम्रो गाउँमा चाहिँ के छ भने उहिलेको जस्तै छ क्या। हाम्रो गाउँमा भन्दा पनि अझै यता हाम्रो घरपट्टि चाहिँ घर घरमा बाटो छैन, बाटो भएको पनि धुले रोड बाजेले, अनि गाह्रो छ क्या।
यो फिर्के चाहिँ कसले, बाजेले?
यी यसरी कतिखेर हिँडे तल अब गाडीमा पसिसकेपछि घर कतिखेर पुगिन्छ टुङ्गै हुँदैन, कहिले छिटो कहिले ढिलो। त्यो माथि गाडी बिग्रियो जङ्गलको बिचमै, झन् ढिलो भयो।
11 बजिसक्यो। सो एकदम गलेको छ आज चाहिँ, चिसो पनि कति धेरै रहेछ यता त।
हेर त झोला आस गरेको
त्यही हो, आफ्नो ख्याल राख्नु होला। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई भन्दै म चञ्चला पनि हजुरहरूको माझबाट बिदा हुन्छु। बाई।